नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा उद्धारका लागि भारतले जस्तो नेपालले चासो नदिएको रुसी सेनामा कार्यरत नेपालीहरूको गुनासो, अहिलेसम्म कतिजना नेपाली फर्किन सके?
नेपाल फर्किएकाको संख्या 138 जना छ।
एमाले भने जस्तो अब संविधानको धारा 76(2) अनुसार सरकार बनाउने आधार के के हुन्?
हामीले गर्दै आएका अभ्यास र संविधानको व्यवस्था र सर्वोच्च अदालतको व्याख्या, यी सबै कुराहरूले 76(2) सरकार बन्छ।
एमाले नेता प्रदीप गेवालीसँग कुराकानी। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले लडाकु विमानहरू मार्फत पर्चा खसाल्दै स्थानीय बासिन्दालाई गाजा सिटी खाली गर्न र दक्षिणतर्फ जान भनेको छ। लडाईँ सुरु भए यता त्यहाँका बासिन्दालाई अन्यत्र जान भनिएको यो दोस्रो पटक हो। 2.5 लाख भन्दा बढी मानिस अझै गाजा सिटीमा रहेका ठानिएको छ। युद्धविराम प्रयासमा दोहामा अमेरिका, इजिप्ट, इजरायल र कतार संलग्न वार्ता फेरि सुरु भएका बेला इजरायली सेनाले पछिल्लो निर्देशन दिएको हो। जेरुसलेम स्थित बीबीसी संवाददाता निक ब्लिक भन्छन्,
The final message is that Gaza City remains a dangerous fighting zone.
पर्चामा दिइएको अन्तिम सन्देश के हो भने गाजा City खतरनाक लडाईँ क्षेत्रको रूपमा कायमै छ।
Of course, the criticism will be that these
Jerusalem स्थित बीबीसी संवाददाता निक ब्लिक। इजरायलले पछिल्ला दिनमा भीषण बमबारी जारी राखेको छ। विस्थापितहरू बसिरहेका खान युनिस स्थित एउटा शिविरमाथि मंगलबार हवाई हमला गरिनुलाई फ्रान्सले अस्वीकार्य कदम भनेको छ। इजरायली रक्षा मन्त्री योआभ ग्लान्टले अति अनुदारवादी यहुदी पुरुषहरूलाई सेनामा सहभागी गराइने घोषणा गरेका छन्। अनिवार्य सैनिक सेवामा अति अनुदारवादी यहुदीहरूलाई सहभागी नगराउने अभ्यास अन्त्य गर्न इजरायली सर्वोच्च अदालतको हालैको आदेशपछि रक्षा मन्त्रीको घोषणा आएको हो। धेरै अनुदारवादी यहुदीहरूले सैनिक सेवा उनीहरूको जीवनशैलीसँग मेल नखाने काम रहेको तर्क गर्दै आएका छन्। वासिङटनमा भइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको बैठकमा युक्रेनलाई थप सैन्य र मानवीय सहायता उपलब्ध गराउने विषय उच्च प्राथमिकतामा छ। 5वटा सदस्य राष्ट्रले युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने बाचा गरिसकेका छन् भने नर्वेले 6वटा F-16 लडाकु विमान दिने भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आकाशमा रुसी नियन्त्रणलाई सीमित तुल्याउनु महत्वपूर्ण भएको बताएका छन्। दक्षिण कोरियामा सामसङ इलेक्ट्रोनिक्समा कार्यरत दशौं हजार कामदारको प्रतिनिधित्व गर्ने एउटा कर्मचारी युनियनले 3 दिने हडताललाई अनिश्चितकालसम्म लम्ब्याएको छ। व्यवस्थापन पक्षले सहमतिका लागि कुनै संकेत नै नगरेको युनियनले जनाएको छ। तर व्यवस्थापन पक्षले त्यसप्रति फरक मत राख्दै कम्पनीको उत्पादनमा कुनै असर नपर्ने दावी गरेको छ। चिप बनाउने काम गर्दै आएका 5000 भन्दा बढी कर्मचारीले सेवा सुविधालाई लिएर सोमबारदेखि हडताल गरेका हुन्। युनियनले हडतालमा सहभागी हुन थप कर्मचारीलाई आह्वान गरेको छ। र चिनिया भन्सार कार्यालयले 100वटा भन्दा बढी सर्प तस्करी गर्न लागेका एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। ती व्यक्ति 6वटा झोलामा राखेर ट्राउजरभित्र सर्पहरू लुकाएका थिए। सीमा अधिकारीहरूका अनुसार त्यसमा विभिन्न आकार, प्रकार र रंगका सर्पहरू भेटिएका छन्। हङकङ र सेन्जेन बीच पर्ने एउटा सीमा कटेर ती व्यक्ति मुख्य भूभाग चीन प्रवेश गरिरहेका थिए। नियन्त्रणमा आउनु अघि सुरक्षाद्वार भएर उनी निस्किसकेका थिए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। अहिले पनि नेपालीहरू रुसी सेनाको युद्ध मोर्चामा लडिरहेको वा अस्पतालमा उपचार गरिरहेको भए पनि उनीहरूलाई स्वदेश फर्काउने विषयमा भारतले जस्तो नेपालले चासो नदिएको त्यहाँ कार्यरत नेपालीहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेर रुसी सेनामा कार्यरत भारतीयलाई फर्काउन अनुरोध गरेको विवरण आएका बेला नेपालीहरूले आफ्नो सरकारले भने त्यस्तो पहल नगरेको गुनासो गरेका हुन्। रुसी सेनामा रहेका आफ्ना नागरिकलाई फिर्ता गराउन र ज्यान गुमाउनबाट जोगाइदिन नेपालले गरेको अनुरोधलाई मस्कोले खासै प्राथमिकतामा नराखेको जस्तो देखिएको प्रभावितका आफन्तले बताउने गरेका छन्। सुनौ फणिन्द्र दाहालले बीबीसी न्यूज नेपालीका लागि तयार पारेको यो रिपोर्ट। नेपाली अधिकारीहरूसँग रुसी सेनामा कति नेपाली कार्यरत छन् भन्ने आँकडा छैन, तर परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागका अनुसार अहिलेसम्म 319 जना नेपालीहरूलाई स्वदेश फर्काउन उनीहरूका आफन्तले सरकारलाई निवेदन दिएका छन्। उक्त विभागका कानून परामर्श शाखाका अधिकृत कृष्ण प्रसाद बस्याल भन्छन्,
मृत्यु प्रमाणित भएको संख्या 34 जना छ। एमएससीको पहलमा नेपाल फर्किएकाको संख्या 138 जना छ। युक्रेनको सेनाले कब्जा गरेका संख्या भनेको 6 जना छ।
सुरक्षाका कारण आफ्नो परिचय खुलाउन असमर्थ रहेका रुसी सेनामा कार्यरत एक नेपालीले बीबीसीसँग नेपाल सरकारले आफूहरूका लागि केही पनि गर्न नसक्ने भन्दै आक्रोश पोखे। आफूहरू रुसी सेनाको चेन अफ कमाण्डमा रहेको उल्लेख गर्दै उनले बाहिर भनिएको कुरालाई रुसमा कसैले वास्ता नगर्ने बताए। वाग्नर समूहको एउटा सैन्य टुकडीमा भाडाको सिपाहीको रूपमा भर्ती भएको बताउने उनले आफूहरूलाई युद्धको एकपछि अर्को अग्रमोर्चामा खटाइएको बताए। भारतीय प्रधानमन्त्रीले जस्तै नेपालले आफ्ना मान्छे फिर्ता गर भनेर रुसलाई आग्रह गर्न नसक्ने र त्यो रुसले मान्ने सम्भावना पनि आफूले कम देखेको उनले बताए। तर पुटिनले रुसी सेनामा कार्यरत भारतीयलाई स्वदेश फर्काइदिने बाचा गरेको भनिएको घटनाबाट कतिपय नेपाली अधिकारीहरू भने उत्साहित सुनिन्छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बीबीसीसँग कुरा गर्दै रुसी सेनामा कार्यरत नेपाली स्वदेश फर्काउन मस्को सैद्धान्तिक रूपमा सहमत रहेको र त्यसको ढाँचाबारे गृह कार्य गर्न उसले प्रस्ताव राखेको बताएका छन्। रुसी सेनामा काम गर्न पुगेका नेपालीहरूका भनाइमा Bharat, Qatar, Dubai, Saudi Arabia जस्ता मुलुकबाट समेत नेपालीहरू भाडाको सैनिकका रूपमा काम गर्न रुस पुगिरहेका छन्। उनीहरूको उद्धार तथा पीड़ित परिवारलाई राहत एवं क्षतिपूर्ति दिलाउन अघि बढाइएको एउटा अभियानकी संयोजक कृतु भण्डारी पछिल्ला महिनाहरूमा रुसले नेपालमा आफन्त गुमाएका वा परिवारका सदस्य बिरामी रहेका जस्ता कारण देखाउँदै आवेदन दिने कतिपय सैनिकहरूलाई घर आउन दिएको भए पनि सरकारी प्रयास नै फितलो रहेको उनले बताइन्। साथी फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ। अर्को विषय, एमाले सचिवालयको बैठकले केपी शर्मा ओलीले नेतृत्व गर्ने भनिएको आगामी सरकारमा पठाउने मन्त्रीहरूबारे छलफल गर्ने भनिए पनि आजको बैठकमा त्यसबारे छलफल नभएको नेताहरूले बताएका छन्। सचिवालय बैठकपछि पत्रकारहरूको प्रश्नमा एमाले उपमहासचिव प्रदीप गेवालीले अबको सरकार पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार बन्ने बताए। कतिपयले धारा 76(3) अन्तर्गत मात्रै अबको सरकार बन्ने तर्क गर्दै आएका छन्। त्यसरी सरकार बन्दा संसदको सबैभन्दा ठूलो दलको प्रमुखलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था छ। यसै सन्दर्भमा साथी गनी अन्सारीले एमाले उपमहासचिव गेवालीलाई सम्पर्क गरी एमाले भने जस्तो संविधानको धारा 76(2) अनुसार सरकार बनाउने आधार के के छन्?
यो त नेपालमा पटक पटक प्रयोग भइसकेको विषय हो। 2074 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओली 76(2) अनुसार प्रधानमन्त्री बन्नुभयो। यद्यपि पछि हामीले पार्टी एकता गरेर त्यो 76(1) सरकार पनि भन्न सक्ने गरिकन गऱ्यौँ। पछि अब नेकपाको विभाजनसँगै 2078 साल वैशाखमा उहाँले प्रतिनिधि सभामा राख्नुभएको विश्वासको मत चाहिँ पारित हुन सकेन, उहाँ हट्नुभयो। तत्कालीन राष्ट्रपतिज्यूले 76(2) को अनुसार बनेको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि फेरि 76(2) सरकार बनाउन उहाँले निश्चित समय दिएर आह्वान गर्नुभएको थियो। कसैले पनि दावा प्रस्तुत नगरेपछि बल्ल 76(3) गएको हो। एउटा प्रतिनिधि सभामा पनि यो नजिर छ। दोस्रो, सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकार बन्न सक्छ भन्ने संवैधानिक व्याख्या गरेको छ र कोशी प्रदेश सरकारको हकमा र प्रदेशका पनि अरू थुप्रै सरकारहरूको हकमा चाहिँ यो अभ्यास भइसकेको छ। यी सबै कुराहरूले चाहिँ त्यो 76(2) सरकार बन्छ, अहिले 76(3) को सरकार बन्छ भनेर मुख्यतया माओवादी केन्द्रका साथीहरूले गरेको व्याख्या चाहिँ त्यो एउटा राजनीतिक आत्मतुष्टिको लागि मात्रै गर्नुभएको व्याख्या हो।
र आजको बैठकमा मन्त्री छनौटको मापदण्डहरू पनि टुङ्ग्याउनु भयो तपाईँहरूले?
हामीले त्यस विषयमा धेरै छलफल गरेनौँ। आज नेकपा एमाले र नेपाली कङ्ग्रेसले आधारभूत रूपमा बराबर एउटै शक्तिको हैसियतले सरकार सञ्चालन गर्ने, तर सरकारमा सहभागी हुन हामीले जुन सार्वजनिक आह्वान गरेका छौँ त्यसमा विश्वास गरेर आउने दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको आधारमा चाहिँ समावेश गर्ने भनेर भनेका छौँ। त्यसो हुँदा को को दलहरू समावेश हुनुहुन्छ भन्ने कुराको टुङ्गो भइसकेपछि हामीले मन्त्रीहरूको मापदण्ड पनि र मन्त्रीहरूको नाम पनि तय गर्छौँ। त्यसो गर्दा एउटा कुरामा हाम्रो यसरी विशेष जोड रहनेछ, खास गरी कार्य सम्पादन, सरकारमा रहेर खेल्न सक्ने भूमिकाको कुरालाई मुख्य आधार बनाइनेछ र उहाँहरूको भूमिकाको मापन चाहिँ हामीले हिजो उहाँहरूले संसदभित्र कस्तो भूमिका खेल्नुभयो या अरू कुनै निकायमा हुनुहुन्थ्यो भने सार्वजनिक ओहदामा त्यहाँको कार्य सम्पादन कस्तो रह्यो या पार्टीमै पनि उहाँहरूले कतिको प्रभावकारी ढङ्गले काम गर्नुभयो र उहाँको रुचि, विज्ञता या चाहिँ कामको क्षेत्र के हो त्यो कुरालाई समेत ध्यानमा राखेर, किन दुईटा ठूला दलले एउटा ठुलै चुनौतीका बीचमा यो दायित्व सम्हालेका छन्, त्यो सरकारलाई सफल बनाउन भूमिका खेल्न सक्ने साथीहरूलाई हामीले अगाडि सार्छौँ।
तर पहिल्यैदेखि जुनसुकै दलको होस्, पार्टीभित्र गुनासो चाहिँ एक थरीको र पार्टी बाहिरको गुनासो पार्टी नेतृत्व पंक्तिसँग नजिक हुने, होमा हो मिलाउनेहरू अक्सर छनौटमा पर्छन् भन्ने गुनासो र आलोचना दुवै हुने, बाहिरबाट आलोचना, पार्टीभित्रबाट गुनासो हुने गर्छ। त्यो त हुँदैन नि?
त्यस्तो हुँदैन। अब एउटा कुरा त हामी सबैले के बुझ्नुपर्छ भने हामीले अहिले अवलम्बन गरेको पद्धति भनेको प्रधानमन्त्रीय पद्धति हो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले जुन बाटोमा भिजनका आधारमा सरकार अगाडि बढाउन खोज्नुहुन्छ, खोजिरहनु भएको हुन्छ, त्यसलाई सहयोग पुर्याउने दायित्व सबै मन्त्रीहरूको हो। किनभने प्रधानमन्त्रीको एक खालको एक्सटेन्डेड विङ भनौँ न, एक खालको विस्तारित रूप जस्तै हुन् मन्त्रीहरू। त्यसो हुँदा प्रधानमन्त्रीको त्यो दृष्टिकोणलाई, उहाँको लयलाई, उहाँको गतिलाई समाउन सक्ने त अवश्य हुनुपर्छ। त्यसको तात्पर्य चाहिँ यहाँले भन्नुभयो जस्तो खालि नजिकको भन्ने भन्दा पनि त्यो दृष्टिकोणलाई र अहिले जनताको चाहनालाई पुरा गर्न सक्ने खालको योग्यता क्षमतालाई चाहिँ हामीले बढी जोड दिन्छौँ।
अन्त्यमा कुन कुन मन्त्रालय पाउँदैछ त एमाले?
अहिले अब हामी बस्दैछौँ नेपाली काङ्ग्रेससँग एक चरण अलिकति कुराकानी भएको छ। बिस्तारै हामी अब अहिले सरकारका मन्त्रालयहरू सामान्यतया चार प्रकृतिका छन् होइन। एउटा अलिक राजनीतिक प्रकृतिका, गृह, परराष्ट्र, कानुन जस्ता एक खालको प्रकृतिका मन्त्रालयहरू छन्। एक खालका विकासका अलिक र पूर्वाधारसँग सम्बन्धित मन्त्रालय छन्, भौतिक पूर्वाधार, सहरी विकास या ऊर्जा जस्ता एक खालका सेवा प्रवाहका क्षेत्रका छन् र अरू चाहिँ अरू विभिन्न खालका मन्त्रालयहरू छन्। यसो हुँदा मूलत चार प्रकृतिका मन्त्रालयहरूलाई हामीले चाहिँ दुइटैमा एउटा सन्तुलन हुने गरी त्यसको एउटा वर्गीकरण गरिरहेका छौँ। भोलिमा त्यो कुरा टुङ्गिन्छ।
उनी थिए एमाले उपमहासचिव प्रदीप गेवाली, साथी गनी अन्सारीसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। हाम्रा सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्तिममा नेपाल बाहिरको एउटा विषय। भीषण आक्रमण बीच इजरायली सेनाले गाजा सिटी खाली गर्न स्थानीय बासिन्दाहरूलाई भनेको छ। विमानबाट खसालिएका पर्चामा इजरायली सेनाकै शब्दमा गाजा सिटीका सबैलाई खतरनाक लडाईं क्षेत्र छोडेर अन्यत्र जान भनिएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
There all बलाह र अल जवैदा आश्रय स्थलतर्फ जाने सुरक्षित भनिएको मार्गबाट निस्कन इजरायली सेनाले निर्देशन दिएको छ। ठाउँ खाली गर्न दिन थालिएका निर्देशनप्रति संयुक्त राष्ट्रसंघले गहिरो चासो व्यक्त गरेको छ। विगत 2 साताभित्र इजरायली सेनाले त्यस्ता निर्देशन दिँदै आएको छ भने हमास र प्यालेस्टिनी इस्लामवादी जिहादीहरू भएका आशंकामा यो वर्षको सुरुवात यता गाजा सिटीका कैयौं क्षेत्रमा पुनः प्रवेश गरेको पाइएको छ। सम्भावित युद्ध विराम र बन्धक रिहाई गराउने प्रयासमा इजरायल र हमास बीच दोहामा अप्रत्यक्ष वार्ता सुरु भएको बेला लडाईँले तीव्रता पाएको हो। वार्तामा इजिप्ट, अमेरिका र इजरायलका गुप्तचर प्रमुखहरू सहभागी छन्। बुधबार इजरायली डिफेन्स फोर्सेस आईडीएफले एउटा वक्तव्य जारी गर्दै उसकै शब्दमा संयुक्त राष्ट्रसंघको शरणार्थी मामिला सम्बन्धी मुख्य कार्यालयबाट गतिविधि सञ्चालन गर्दै आएका लडाकुहरू विरुद्ध प्रति आतंकवादी कार्यवाही गरिएको जनाएको छ। राष्ट्रसंघीय कार्यालयले चाहिँ त्यसबारे कुनै प्रतिक्रिया जनाइसकेको छैन। आईडीएफले गाजा सिटीको पूर्वी सेजैया जिल्लामा दर्जनौं लडाकु मारिएका पनि जनाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
This is our BBC.